दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज हामीले राम लिम्बूको मम्मी अनि त्यसपछि हजुरबालाई लिएर उपस्थित भएको छु। दुवैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, तपाईँलाई पनि धेरै धेरै स्वागत।
नमस्ते।
यहाँलाई धेरै धेरै बधाई छ। जस्तो तपाईँको राम लिम्बूले उपाधि चुमिसक्नु भएको छ, कतिको खुसी हुनुहुन्छ? आम दर्शक श्रोतालाई के भन्नुहुन्छ?
एकदम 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 खुसीको अब सीमा नै छैन होइन। अनि आम दर्शकहरूले अब सबै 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 जति सहयोग गर्नुहुने, जति अब रामलाई जे होस् अब ठाउँमा पुऱ्याउनु भनौँ न।
हजुर
अब जन्म त मैले दिएको छु तर पनि ठाउँमा पुऱ्याउनु त सकेको थिएन। आज सबै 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 अब यो उता अब हङकङवासी, युकेवासीहरू सबै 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 आफन्तहरू चाहिँ धेरै लागि परेर चाहिँ आज छोरा चाहिँ विजेतामा पुगेको छ। त्यसको लागि चाहिँ धेरै धेरै म हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन।
हजुर
अनि सम्पूर्ण अब देश विदेश, अब हाम्रो देश विदेश सम्पूर्णलाई सबै सबैलाई म धन्यवाद दिन चाहन्छु हृदयदेखि।
हजुर
अनि सबै अब जे होस् कसैको पनि आज दिएको भोट चाहिँ खेरो गएन, सम्पूर्णलाई खुसी, सबै खुसी भइरहेको हुनुहुन्छ होला।
हजुर
सबैले अब मनदेखि दिएको रहेछ, मनदेखि नै अब सपोर्ट गर्नुभएको रहेछ र आज विजेतामा पुग्नुभयो।
हजुर
त्यो चाहिँ धेरै खुसी छ मलाई चाहिँ।
हजुर। बा, जस्तो कि तपाईँ चाहिँ नि 73 वर्ष पुग्दा पनि हिजो अस्ति भर्खरै नातिको लागि भोट माग्नु भएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ आम दर्शक श्रोता, तपाईँको दाजुभाइ दिदीबहिनीहरूलाई, शेर्पा समुदायले?
अब नमस्ते हजुर।
हजुर
अब नातिले चाहिँ सबै इष्टमित्रले चाहिँ भोट दिनुभएछ, राम्रो भएछ, धन्यवाद छ। यस्तो चाहिँ सबैले गर्दाखेरि उसको भाग्य पनि खोल्यो।
हजुर
अब सरहरूले नै राम्रै गर्नुभएछ।
हजुर
अनि त्यो गर्दाखेरि उसको चाहिँ अब दुख बिमार नहोस्, यसरी चाहिँ राम्रो गरेर बढेर जाओस्, चाहिँ नराम्रोपट्टि लाग्यो होइन, राम्रैपट्टि हो यो चाहिँ उसको भाग्यले चाहिँ साथ दियोस् न।
भनेपछि हजुर, हिजो कसरी थाहा पाउनुभयो? तपाईँ कार्यक्रम स्थलमा गएर हेर्नुभयो कि तपाईँले टिभीबाट थाहा पाउनुभयो?
हिजो कार्य त्यहीँ आएर हेरेको हजुर, त्यहीँ हेरेर अनि त्यहाँ खुसी लाग्यो।
ए हजुर।
अब त्यो जितेपछि, भोट जितेपछि अनि त्यहाँ गर्दाखेरि अब आफ्नो चाहिँ नाति चाहिँ विजय भएपछि त खुसी लाग्यो नि।
अब हजुर
त्यो गर्दाखेरि इष्टमित्रहरूले पनि साथ दियो, भगवान्ले पनि साथ दिएछ। उसले भाग्य पनि राम्रै रहेछ भनौँ न।
हजुर हजुर
अब ऊ अलिक च्यानमा अलिक केएचडी पढेको पनि छ, अलि उसले नाचगान पनि राम्रै ल्याउँछ होला भन्ने पहिलेदेखि आश थियो, भोटमा पनि ल्याएछ, अन्त राम्रो खुसी भयो।
हजुर। जस्तो मम्मी, अब छोरा विजेता भइसक्दा पनि भेट्न पाउनु भएको छैन भन्ने खालका जानकारीहरू आए, कतिको दुःख लागिरहेछ, खुसी लागिरहेछ, के छ?
त्यसमा चाहिँ धेरै नै अलिक त्यसमा चाहिँ धेरै दुःख लागिरहेछ। अब किनभने होइन, अब सबै कति अब मामा माउलीहरू बोजूहरू जति अब बौद्धमा हुनेहरू चाहिँ सबै स्वागतमा आउनुभएको थियो, तर त्यहाँ चाहिँ कसैले पनि खाता चाहिँ स्वागत गर्नु पाएन। उहाँहरू चाहिँ अलिक विस्मत मान्दै थियो। अनि किन राम्ररी लाइफमा सबैले देखाएर नानीले स्वागत गरेको देखाउनु पर्ने, अब एकैचोटि उनीहरू चाहिँ विजेता भयो भन्ने बित्तिकै झपझुप बत्ती निभायो होइन। अब को फर्स्ट को सेकेन्ड त्यो पनि के पनि भनेन, यो कस्तो खालको कार्यक्रम गरेको भनेर अनि कतिले चाहिँ गुनासो पकाउँदै के अरे स्वागत गर्नै नपाउने होइन, त्यो त साह्रै विस्मत भयो भनेर भन्नुहुन्छ होइन।
हजुर,
अनि यसो अब फोटोहरू पनि यसो नानीहरूसँग खिच्नु कतिले अब मन गरिरहेको थियो होइन, त्यही भएर चाहिँ अनि त्यो चाहिँ पाएन होइन। कार्यक्रम किन त्यस्तो अधुरो के अरे उ गरेको होला भनेर त्यो भन्दै हुनुहुन्थ्यो। अब मलाई पनि थाहा छैन होइन। अब मलाई नि अब ऊ एकैचोटि अब
तपाईँ आफै चाहिँ म रामको आमा हो भन्दै लाइनमा बसेर तपाईँ चाहिँ भेट्न खोज्दै हुनुहुन्छ, त्यति बेला पनि तपाईँलाई त्यहाँको सेक्युरिटी गार्डहरूले चाहिँ नि तछाड मछाड गर्दै भेट्न दिएन, यति बेला चाहिँ कतिको दुःख लाग्यो तपाईँलाई?
अनि त्यतिखेर त अलिक दुःख नै लाग्यो नि हो। अब बल्ल बल्ल जितेर अब नानीले त्यहाँ अब यसो स्वागत गर्नु जाउँ भन्दा अब सबै यता पनि बसेको छ उता पनि, अब बडे झन् सबै यो लाइन उतापट्टि यता आउँछ भन्दै कुरेर बसेको त अघि लगेर गाडीमा हालिसकेको छ। अनि कोही चाहिँ
भनेपछि तपाईँको छोरो खोसेको हो त, भोइस अफ नेपालले खोसेको हो?
खोसेको जस्तै भयो, किनभने खोसेको जस्तै भयो नि त्यो त होइन।
हजुर
अब कसैले नदेखेन कमसेकम यसरी अब आफ्नो आगो साँधा यसो अब स्वागत गरेर यसो निकालेर लगेको भए सबैले सन्तोक हुन्थ्यो नि त। अब उहाँहरूले चाहिँ स्वागत गर्नु पाएन, अलिक बिस्मतै भएको छ।
हजुर।
अब त्यो चाहिँ भोइसअफले चाहिँ छोपेर लगे जस्तै लाग्यो मलाई।
चाहिँ के भन्नुहुन्छ यो बारेमा, के भन्न खोज्दै हुनुहुन्छ? जस्तो तपाईँको नातिसँग भेट्न दिएन, आमालाई पनि सम्म भेट्न दिएन भनेपछि अलिक दुःखद कुरा भयो।
मैले त भएको छैन, अब सबैलाई राम्रै भयो, अब जितिहाल्यो।
हजुर
अब त्यो चाहिँ एउटा अलिकति इष्टमित्रहरूले स्वागत गर्न नपाएको पनि चाहिँ अलिकति ढङ्गमा भयो।
अलिकति गुनासो लागेको छ।
हजुर।
हजुर, हाम्रो तपाईँको कोच प्रमोदलाई चाहिँ के भन्नुहुन्छ, जस्तो तपाईँको छोरालाई विजय गराउनु भएको छ, उहाँको निकै ठुलो योगदान छ।
कोच प्रमुखले चाहिँ हिजो मैले पनि अब त्यहाँ पनि अब धन्यवाद दिएँ होइन। अब उहाँले चाहिँ धेरै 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 नै धन्यवाद। जे होस् अब फर्केर उँधो जान आँटेको थियो, अब भगवान् बाटोमा भगवान् बसेको जस्तै लाग्यो मलाई चाहिँ होइन, ठ्याक्कै फर्काउँदाखेरि चाहिँ। अनि त्यो चाहिँ मलाई धेरै खुसी लागेको छ। अनि प्रमुखले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब अझै पनि अब राम्रै गर्नुहुन्छ, राम्रै गरेर ल्याउनुपर्छ, धेरै कोसिस गरेर, तर ठिक्क ठिक्क अब सबै कुरा मिलाएर ल्याउनु भएको छ, धेरै माया गर्नुभएको छ, त्यसमा चाहिँ मलाई धेरै खुसी छ।
कतिको आशावादी हुनुहुन्थ्यो छोराले जित्छ भने? जस्तो तपाईँको सुरुवातमै प्रमोद खरेलले भन्नुभएको थियो कि मेरो लागि यो सुवर्ण अवसर हो, हिजो मैले फालेको कन्टेस्टेन्ट लगेर चाहिँ दिप सरले विजेता हासिल गर्नुभयो, यसपालि मेरो पालो है भनेर सुरुमै उहाँले उद्घोष गर्नुभएको थियो।
त्यो चाहिँ धेरै खुसी छ म। अनि अब सुरुमा अब दिप सरले सेलेक्ट गर्नुभयो, त्यहाँबाट अब चाहिँ अब राम चाहिँ उता अर्को रोजेर यता फर्किँदा जाँदा चाहिँ अब दुःख नै लागेको थियो, तर भरे फर्किँदा चाहिँ अब धेरै खुसी लागेको प्रमोदले के अरे स्टिल गर्दाखेरि चाहिँ। अनि त्यही भएर
भनेपछि तपाईँ चाहिँ दिप सरकै टिमबाट रामले जित्न चाहोस् भनेर तपाईँ चाहनुहुन्थ्यो?
अनि अब जाओस् त अब म भन्नु त चाहन्छु, तर हामीले जाओस् भनेर हुँदैन, सबै दर्शकहरूले सहयोग सर गरेन भने हामीले मैले मात्रै भनेर हुँदैन होइन।
हजुर।
अब सबै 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 सम्पूर्ण देश विदेशदेखि सबैले रामले चाहिँ जे होस् हृदयदेखि धेरै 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 नैले माया गर्नुभएको रहेछ। धेरैले पहिले त मलाई कस्तो लाग्यो भने होइन, अब कसले चाहिँ भोट दिन्छ होला र कसले चाहिँ विजेता गराउँछ होला मेरो छोरालाई भन्ने जस्तो लागेको थियो। तर आज सबै अहिले चाहिँ मेरो सबै रहेछ जस्तो लाग्यो मलाई। सम्पूर्णले माया गरेको रहेछ मेरो छोराले, जे होस् ठाउँमा पुऱ्याइदिनु भयो, लाइभ बनाइदिनु भयो, त्यसमा चाहिँ धेरै धेरै म खुसी छु।
हजुर, जस्तो हिजोको चाहिँ त ग्रान्ड फिनालीमा लगभग त्यहाँ चाहिँ 10-15 हजारको सङ्ख्यामा दर्शक दीर्घामा आज देश विदेशबाट लाखौँ दर्शक श्रोताले हेरिराख्नु भएको थियो।
अनि सबैले
त्यो चाहिँ रिजल्ट अनाउन्समेन्ट गर्ने बेलामा तपाईँ निकै आत्तिनु भएको थियो, निकै ढुकढुक भइरहेको थियो। कस्तो रामको जुन नाम चाहिँ त्यहाँनिर वाचन गर्दा तपाईँलाई कस्तो अनुभव भयो, त्यो चाहिँ अलिकति बाँडिदिनुहोस्।
त्यो चाहिँ अब जुकजुक त सबैले हुन्छ नि, अब को हुन्छ को हुन्छ को हुन्छ हुन्छ। अनि त्यो अब एलाउन्स गर्ने बेलामा अब उहाँहरूले पनि बिचराहरू बस्नेहरूले पनि धेरै राम नै हुन्छ होला जस्तो चाहिँ सबैले नै भएको थियो।
हजुर
किनभने भोटले उ नगरे पनि उहाँको कलाले चाहिँ उहाँ नै हुनुपर्छ भन्ने सबैको सोच चाहिँ त्यही थियो, तर त्यही नै भयो।
हजुर, जस्तो रामसँग चाहिँ कसको चाहिँ कडा टक्कर होला भोटमा होइन, कि रामलाई पछि पार्ला कि भन्ने सोच्नु भएको थियो? सनी श्रेष्ठको नामहरू आएको थियो, तपाईँलाई चाहिँ विकास लिम्बू, आरिफ राउत र चाहिँ रामसँग भिड्ने चाहिँ को जस्तो लागेको थियो त्यतिमध्ये तिनजना मध्ये?
मलाई चाहिँ त्यसमा चाहिँ अब यस्तो लाग्यो मलाई चाहिँ अब सबै बाबुआमाको सपना होइन, सबै बराबरी हुन्छ। अब उहाँहरूको पनि मेरो जस्तै सपना थियो होला, मेरो जस्तै अब मेरो छोरा जित्ला भन्ने सबै सपना थियो होला। त्यसमा चाहिँ मलाई चाहिँ अब जो विजेता भए पनि अब ठिकै छ, सबै दर्शकहरूको माया र दर्शकहरूको हात हो। अनि त्यसमा चाहिँ अब जो भए पनि ठिकै हुन्छ होला जस्तो पनि लागेको थियो।
त्यो मम्मी रामसँग चाहिँ कडा टक्कर कसको होला जस्तो लागेको थियो तपाईँलाई? सनी श्रेष्ठको नाम आएको थियो धेरै जस्तो होइन, दुईजना मध्ये चाहिँ रामले जिते नजितेको भए कसले जित्थ्यो होला, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ रामले नजितेको भए चाहिँ अब विकास आउँछ कि जस्तो लागेको थियो।
हजुर।
अब त्यो दुइटामा कुन चाहिँ पहिलो दोस्रो हुन्छ होला जस्तो लागेको थियो। अब सनी भाइ पनि राम्रै छ, अब त्यो अर्को भाइ पनि सबै उहाँहरूको ऊ चाहिँ राम्रै नै थियो। तर अब सनी भाइले चाहिँ अलिअलि बिचमा बिर्स्यो, मैले चाहिँ त्यति साह्रो उ चाहिँ गरेन, बिर्स्यो बिर्स्यो भनेर सबैले भन्नुहुन्थ्यो। तर पनि उहाँको चाहिँ गीत चाहिँ मनपर्छ, सबै राम्रो छ। अनि
हजुर, सनिसको परिवारलाई तपाईँको सन्देश के जान्छ?
अब परिवारलाई, उहाँको परिवारले अब धेरै धेरै अब ठिकै छ, अब तपाईँको छोरा मेरो छोरा एउटै हो होइन, अब विजेता मेरो छोरा भयो, अब उहाँहरूलाई पनि धेरै धेरै अब धन्यवाद दिन चाहन्छु। अनि अब गुनासो अब सबै नै सँगसँगै नै हिँड्छ होला सायद उनीहरू, त्यस्तै जस्तो लागेको छ मलाई चाहिँ।
हजुर।
अब उनीहरू पनि यसो मिलेर अब सल्लाह गरेको जस्तै लाग्यो मलाई होइन। अब के अरे उनीहरू पनि त्यति साह्रो उ जस्तो पनि छ जस्तो लागेन, तर राम्रै छ, सबैले धन्यवाद दिन चाहन्छु म पनि।
हजुर, जस्तो हामीले अस्तिको दिन बेलुका एयरपोर्टमा कुराकानी गर्दाखेरि चाहिँ हामी भोइस अफ नेपालको उपाधि लिन आएको भनेर भन्दै हुन्थ्यो, ठ्याक्कै त्यस्तै भएको छ। अनि योजना बनिसकेको छैन, छोराले जितिसकेपछि विभिन्न ठाउँमा घुम्नेदेखि लिएर प्लानिङहरू छ भन्दै हुनुहुन्थ्यो, के के छ अब चाहिँ बताइदिनुहोस् न। अहिले त माहौल बन्यो नि त होइन त?
अब त्यो पनि अब उहाँहरूकै मायाले लग्यो भने त अब जानु पनि पर्छ, आफै जान्छु भन्दा चाहिँ हुँदैन। अब उहाँहरूले अनि ओल्ड टुरमा अब लग्यो भने चाहिँ जान्छु नै।
भनेपछि छोरासँगै वर्ल्ड टुरमा जाने सपना छ तपाईँको? हजुर हजुर
अनि अब त्यो पनि उहाँहरूको माया हो। अब यसो जाउँ भनेर लग्यो भने चाहिँ जानु पर्ला।
हजुर। जस्तो अब बा एउटा सपना त पुरा भएको छ, अब छोराको लागि अब नातिनी बुहारी पनि त चाहियो होला नि होइन? यो बारेमा चाहिँ के सोच्नु भएको छ?
अब 1-2 वर्ष घुमेपछि ल्याउँछ होला नि।
2 वर्षभित्र। अनि रामको लागि कस्तो बुहारी चाहिँ सुइटेबल होला, उचित होला, तपाईँले के सोच्नु भएको छ? जस्तो अब हामीले सोचेको त हुँदैन होला होइन, उनीहरूको मन मिल्नु पर्यो विशेष त।
अब मन मिल्नु पऱ्यो उनीहरूको, त्यस्तै बाटो टाटो चाहियो, त्यस्तै पढाइ चाहियो, त्यस्तै चाहिँ के चाहिँ प्रगति ल्याओस् भने त त्यही सम्झिन्छु। अब उनीहरूको अब तकदिरमा के छ अब त्यही चाहिँ लेखेकोले हुन्छ, देखेकोले हुँदैन, लेखेकोले हुन्छ भन्ने नि त्यो।
हजुर हजुर। जस्तो हिजोको कार्यक्रममा मम्मी तपाईँको त्यो कार्यक्रममा चाहिँ अलिकति सनी श्रेष्ठको फ्यान लगायत अन्यको फ्यानहरूले चाहिँ अलिकति तोडफोडहरू चेयरहरू भाँचेको पनि देख्छौँ, यो सम्झिँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ धेरै नराम्रो हो। त्यो चाहिँ हाम्रो नेपालमा चाहिँ अब म पनि कमाउनु गएर उ गर्नु गएको त होइन विदेशमा चाहिँ, अब एक ठाउँमा चाहिँ छोरीले गर्दा बहराइनमा गएर आएको। तर हाम्रो नेपालीहरू चाहिँ साह्रै बेहोरा देखाउँछ, जतिसुकै
भनेपछि हिजोको कार्यक्रममा नेपालीले बेहोरा देखाएकै हो त तपाईँलाई यो लाग्छ?
बेहोरा देखाएकै हो नि। अब त्यत्रो बसिरहेको जनताको ठाउँमा कुर्सीले हानाहान गर्ने, ढुङ्गाले हानाहान गर्नुभयो चाहिँ त्यो चाहिँ अब त्यत्रो बिचरा उहाँहरूले त्यत्रो दुःख गरेर कार्यक्रम गरिरहेको छ, उहाँहरू डरसरी कार्यक्रम गर्नुभएको छ।
अब हाकिमहरूले माथिबाट अब चुप लाग बस भन्नु पनि नमान्ने, बेडे जात क्या बेडे जात
अनि लास्टमा नानीहरूको विजेता हुने बेलामा नि उहाँहरूले अब सबैले स्वागत गर्नु नदिएको कारण पनि त्यहाँ अब झगडा हुन्छ भनेर नै होला। सुरक्षाहरूलाई पनि धेरै डर छ नि, अब अहिले सुरक्षाले टेर्नेवाला छैन सबै जनताहरू होइन, अब त्यही भएर पनि होला। अनि त्यो चाहिँ हाम्रो चाहिँ किनभने हाम्रो दुनियाँले हेर्छ, अलि लाज सरम हुन्छ, अनुशासन चाहिँ। तर मान्छे चाहिँ धेरै शिक्षित छ, हुनु त म त पढेको त होइन, एउटा क पनि पढेको छुइनँ, तर धेरै शिक्षित अनुसार चाहिँ उहाँहरूको अनुशासन र उहाँहरूको इमान्दारी चाहिँ कहिले नदेखाउने के, जहिले पनि त्यो के भन्छ सबै त्यो बल तागत देखाउने, जय जगडा गर्ने, उफ्रिने, ढुङ्गा हान्ने चाहिँ उहाँहरूले धेरै ठुलो जस्तो लाग्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। के लाग्छ तपाईँलाई राम लिम्बूले जितेकै कारण चाहिँ यो भएको हो, यो हुलदङ्गा भएको हो त्यहाँनिर?
अब त्यो सायद होला होइन, उनीहरूको पक्षको मान्छेहरू, किनभने अब हाम्रो छोराहरू त सबै भित्रभित्र मिलेर उनीहरू गइरहेको छ, गरिरहेको छ कार्यक्रम, तर बाहिर बाहिरको यो के भन्छ अब पक्षपाती लिनेहरू चाहिँ तेरो र मेरो भन्दा चाहिँ उनीहरू चाहिँ अब अलिकति हुलदुङ्गा गरे होला जस्तो लाग्यो।
त्यसमा चाहिँ त्यो तिनीहरूको ठिक छैन कि
त्यसमा चाहिँ धेरै विस्वाद लाग्छ मलाई पनि, किनभने जे भए पनि आखिरीमा एउटा जित्नु नै पर्नेछ, एउटा अब जसले पनि एउटा त अब विजय नै हुन्छ नै। अनि हल्ला गर्ने, तोडफोड गर्ने, ढुङ्गामुढा गर्ने आखिर के पाउँछ र होइन? हाम्रै मान्छेहरू अब गैँते हुन्छ, हाम्रै मान्छेहरू मरिन्छ, कुनै ठाउँको मान्छे त आएको हुँदैन नि। तर त्यो चाहिँ धेरै नै दुःख लाग्छ मलाई चाहिँ, मजाले कार्यक्रम गर्नु नपाउँदा चाहिँ अब कति आएको मान्छेले स्वागत गर्नु नपाउँदा चाहिँ त्यही गरे होला जस्तो लाग्यो मलाई चाहिँ, म त्यस्तै महसुस भयो।
त्यही कारणले तपाईँले आफ्नो छोरासँग भेट्न पाउनु भएन सायद।
भेटेन नि, अब विजेता त गऱ्यो, खुसी त लाग्यो, अब मेरो सबै आएकोहरूले स्वागत गर्नु नपाउँदा चाहिँ मलाई नि भित्रदेखि धेरै दुःख लागिरहेछ।
भनेपछि खुसीको आँसु झार्नु पाउनु भएन हिजो छोरालाई अँगालोमा टाँसेर, होइन त?
खुसीको आँसु त
आँसु झार्ने कुरै भएन नि।
अब आँसु जाने कुरै भएन नि, अब खुसीको आँसु त आउँछ, अब आउँछ नै खुसीको आँसु।
खुसीको, दुःखको होइन, खुसीको आँसु पनि हुन्छ नि त होइन? हजुर हजुर। जस्तो अब बाबाले अनि उहाँको दिदीहरूले चाहिँ के भन्नुभयो? हामी अन्त्यमा छौँ।
बाबा दिदीहरूसँग खै अहिले बोलेको छुइनँ म, बोल्न अब त्यहाँ बहिनीकोमा गएको नेट थिएन, अब उसमा फोन त गरेको छुइनँ,
हजुर। फोनमा अझ पनि जानकारी भएको छैन, तपाईँहरूको वार्ता भएको छैन, उहाँले थाहा त पाइसक्नु भएको छ तैपनि।
भएको छैन छैन। थाहा पाइसक्यो होला, हेर्नुभयो होला।
हजुर हुन्छ, हामी अन्त्यमा छौँ। अन्त्यमा आम दर्शक श्रोतालाई के भन्नुहुन्छ तपाईँ एज अ रामको अभिभावक भएको नाताले?
हामीले त यहाँ गएर यसो अनुहार देखाउने मौका त पाएन, बोल्नु त कताबाट अब पाउनु र। अब त्यही भएर सबै युके हङकङ बस्नेहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अरू अरू क्षेत्र कुनै सबै देशबाट नै सहयोग गरेको छ, सबै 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 देशवासी विदेशवासीहरूलाई सबैले उहाँहरूको माया टाढै भए तापनि आज नेपालमा चाहिँ यसरी मेरो छोरा विजेता गरिदिनु भएकोमा धेरै हृदयदेखि म धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। बा पनि के भन्नुहुन्छ अन्त्यमा?
अन्तिममा अब चाहिँ मैले पनि अब सबैभन्दा खुसी नै लागेको छ आफ्नो नाति त्यस्तो पदमा गएपछि। अब त्यो सरहरूको आशीर्वादले राम्रै गरिदिएछ। अब त्यो के भनेदेखि यसरी चाहिँ देशको नाम राख्नु राम्रै हो। अब त्यो लुट्ने चोर्ने ढाँट्ने खालको चाहिँ नराम्रो हो। यो लाइनमा हिँड्नु त राम्रै हो नि त। देशको नाम पनि राख्छ, आफ्नो नाम पनि राख्छ, ठिकै राम्रै हो त्यो।
हजुर, भोट गर्ने सबैजनालाई धेरै धेरै धन्यवाद होइन, माया गर्ने र हामीलाई आशीर्वाद दिने।
हजुर हजुर, भोट गर्ने इष्टमित्र सबै देश विदेश सबैले राम्रै होस्, सबैले चाहिँ त्यस्तै राम्रो सुख शान्ति होस् भन्ने चाहन्छु।
हस् हस्, thank you so much दुवैजनालाई धेरै धेरै धन्यवाद।
अब त्यो अब।
ल भाइलाई पनि धेरै धेरै।